जब मानवाधिकार आयोगले तपाईँको अध्यक्षलाई जेल ब्रेकको कुरा गर्यो, तपाईँका सांसदहरूको भूमिका देश जल्ने कुरामा कहाँ कहाँ के के भयो भनेर यत्रो प्रश्न उठाएको छ भने छानबिन गरेर चाहिँ दुधको दुध पानी
होइन, सांसदहरूको भूमिकाको विषयमा प्रश्न उठेका छन्, तर जेल ब्रेक गर्यो भनेर मेरो पार्टी सभापति मार्फत लागि राष्ट्रिय मानवाधिकार आयोगले गरेको प्रतिवेदनमा त्यो कुरा मलाई उल्लेख गरेको जस्तो लाग्दैन। मैले पनि त्यो प्रतिवेदन प्राप्त गर्दाखेरि उहाँले जेल ब्रेक गरेर निस्केको भन्ने खालको आरोपहरू चाहिँ त्यहाँ छैनन् है,
त तपाईँहरूमाथि होइन, तर त्यो मानवाधिकार आयोगले तत्कालीन रूपमा चाहिँ 24 को त्यो घटनामा चाहिँ रवि लामिछाने पनि त त्यो बेला त हुनुहुन्थ्यो नि त जेलमा, उहाँकै कारणले गर्दाखेरि चाहिँ उहाँ निस्किसकेपछि देशैभरि एकैचोटि आगो लागि भयो नि त सर, कसरी भयो?
छैनन्। हाम्रा केही व्यक्तिहरूलाई जेलमा हुनुहुन्थ्यो, त्योभन्दा धेरै अगाडिबाट आगो लागेको, उहाँ निस्केको 2 बजे, त्योभन्दा धेरै अगाडिबाट तपाईँसँग त फुटेजहरू छ, रेकर्डहरू छ।
तर ब्लेम लाग्यो नि त। त्यसपछि तपाईँहरूले गर्दा या तपाईँहरूले लिडरसिप लिनु पर्थ्यो भन्ने हो क्या, त्यो माहौल बन्यो नि त।
है, आरोप त लाग्छ, हेर्नुहोस्, राजनीति गर्ने मान्छेलाई आरोप लाग्छ, त्यो आरोपको पछाडि लागेर हाम्रो समय त्यो आरोपलाई पखाल्नलाई हामी बर्बाद गर्दैनौँ।
एकैचोटि 14,000 मान्छे चाहिँ जेलबाट ब्रेक भयो क्या त्यो बेला, एकैचोटि हेर्नुहोस् त कैदी बन्थ्यो। यो ब्लेम तपाईँहरूमाथि लाग्यो सर, पखाल्नुहोस् अब, मेरो त आग्रह छ।
त्यो होइन, त्यो त निर्वाचन मार्फत जनताले पखालिदिइसके, त्यो आरोप गलत थियो भन्ने कुरा जनताले प्रमाणित गरिदिइसके।
ए